Rajendra Keru, Khagendra Raut, Khagendra Raut, Rabindra Thapa, KP online media, Rabindra Thapa, Dhruva Shrestha, A1 Time TV.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
तपाईँले लोक भाका लोक संस्कृतिको लागि त महत्त्वपूर्ण काम गर्नुभएको छ। अब कहिलेकाहीँ हिन्दीमा पनि नेपाली पत्रकारहरूको बारेमा तपाईँले गीतहरू रच्नुहोस्। मेरो आग्रह छ, नेपाली पत्रकारिताले खेलेको भूमिकाको बारेमा, पत्रकारहरूको योगदानको बारेमा, नेपाली पत्रकारिताले हाम्रो देशमा आज जसरी आमूल परिवर्तन ल्याएको छ नि त समाजमा, 65-63 सालको जनआन्दोलनको सबै सहभागी यहाँ हुनुहुन्छ, रमेश विष्ट लगायत, विपुल पोखरेल लगायत, यो टिम रोशन लगायत। म आग्रह गर्न चाहन्छु, नेपालको हरेक आन्दोलनमा पत्रकारको भूमिका छ। म मेरा कृष्ण कणेल, मेरा परम मित्रलाई लोक भाका, लोक संस्कृति, लोकदोहोरीको लागि निरन्तर लडिरहेको व्यक्तिलाई म आग्रह गर्न चाहन्छु, तपाईँ सबै ताली बजाएर अभिनन्दन गर्नुहोस्। अब नेपाली पत्रकारहरूको लागि तपाईँ हामी सहकार्य गरौँ, मिलेर जाउँ भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
को विधानले र विधान अधिवेशन चितवनमा भएको विधान अधिवेशनले पनि एउटै प्रकृतिको दुईटा संस्थाहरू यदि छन् अस्तित्वमा भने त्यसलाई मर्ज गर्ने अथवा त्यसलाई एउटालाई चाहिँ सदस्यता खारेज गर्ने भन्ने छ। हामी कहाँ एसोसिएट संस्थाको रूपमा अनलाइन पत्रकारहरूको सङ्गठन पहिल्यै छ, तर यो टिभी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सायद त्यो नहोला। मैले त्यो बढी बोल्नुभन्दा पनि सङ्गठन विभागका प्रमुख महासचिव यहीँ हुनुहुन्छ, अध्यक्षहरू यहीँ हुनुहुन्छ, पदाधिकारी यहीँ हुनुहुन्छ। विधागत पत्रकारितालाई अगाडि बढाउनु पर्छ र विधागत पत्रकारिता अगाडि बढ्यो भने समग्र नेपाली पत्रकारिताको जुन पछिल्लो समयमा अहिले जुन ख्यातिको क्षयीकरण भएको छ त्यो ख्यातिलाई पुनर्स्थापित गर्नलाई हामी सक्छौँ भन्ने हाम्रो मान्यता हो। र अनलाइन टेलिभिजनको बारेमा मैले कुरा अघि ऋषि दाइले भनिसक्नुभयो, न्युज रुममा मात्रै होइन तपाईँको अन्यत्र पनि अनलाइन टेलिभिजनको पेनिट्रेसन चाहिँ यति धेरै भइसकेको छ कि अहिले न्यू मिडियामा आएका कन्टेन्टहरूलाई समाचार नबनाइकन तपाईँले धरै पाउनुहुन्न, अथवा भनौँ हाम्रा न्युज कन्टेन्टहरू अहिले हाम्रो न्युज रुममा प्रड्युस हुँदैनन् अथवा हाम्रो न्युज रुममा एजेन्डा सेट हुँदैन। त्यो एजेन्डा अहिले कहाँ हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अनलाइनहरूमा, सोसियल प्लेटफर्महरूमा, न्यू मिडियाहरूमा सेट हुन्छन्। त्यस कारणले गर्दाखेरि अनलाइन टेलिभिजनको जुन तपाईँहरूको चाहना छ कि हामी पनि पत्रकार महासङ्घमा समाहित हौँ, नेपाली पत्रकारहरूको छाता सङ्गठनको रूपमा पत्रकार महासङ्घलाई विस्तार र विस्तारित गरिरहँदाखेरि चाहिँ तपाईँहरू छुट्नु भएको छ। अब सङ्गठन विभागकोमा तपाईँहरूले आफ्नो हिसाबले हामी यो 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 कारणले गर्दाखेरि चाहिँ पत्रकार महासङ्घको एसोसिएट संस्थाको रूपमा आबद्ध हुन चाहन्छौँ भनेर त्यो निवेदन दिनुभयो भने र प्रक्रिया अगाडि बढाउनु भयो भने सङ्गठन विभाग प्रमुखज्यू हाम्रो महासचिवज्यू रोशनपुर यहीँ हुनुहुन्छ, उहाँले बैठक बोलाउनु होला। त्यसपछि अब त्यसमा एसोसिएटलाई माया गरेर एसोसिएट सचिव, त्यसै गरी दुईजना केन्द्रीय सदस्य यहीँ हुनुहुन्छ, एसोसिएटका प्रदेशका अध्यक्ष पनि यहीँ हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि त्यसमा पहल गर्नुहुनेछ। विधागत पत्रकारिता गर्नेहरू कोही पनि नछुटौँ भन्ने हाम्रो ध्येय हो, मनसाय हो। त्यो तपाईँहरूलाई साथै लिएर अगाडि बढ्न पायौँ भने हाम्रो स्ट्रेन्थ पनि अझ बढ्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको माग सम्बोधन गर्नका लागि, तपाईँहरूको आवाजलाई पत्रकार महासङ्घसम्म पुर्याउनका लागि म हरदम हर हमेसा तपाईँको साथमा रहने प्रतिबद्धता व्यक्त गर्छु। आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
पत्रकार महासङ्घका सभापतिज्यू, नेपाली लोकदोहोरीको क्षेत्रबाट समाजसेवा मार्फत के अरे लोकदोहोरी मार्फत समाज सेवातर्फ एउटा मूर्धन्य छवि बनाउन सफल व्यक्तित्व आदरणीय दाइ कृष्ण कँडेलज्यू, भर्खरै नवनिर्वाचित पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टज्यू, नवनिर्वाचित पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थासँग आबद्ध पत्रकार मित्रहरू, सबैमा हार्दिक नमस्कार। म धेरै लामो बोल्दिनँ, भर्खरै अब नवनिर्वाचित भएर आएको छु, मलाई बोल्न नदिएको भए पनि हुन्थ्यो, दिनुभयो। हामी निर्वाचित हुँदै गर्दा हामीलाई देशैभरिका हामी साथीहरूले मतदान गरेर हामीलाई धेरै ऋणी बनाउनु भएको छ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्।
एउटा साना स्वरोजगारमूलक मिडियाहरूलाई सस्टेन्स कसरी गर्ने, समानुपातिक विज्ञापनहरूका लागि पहल कसरी गर्ने, त्यो हाम्रो एउटा चुनौतीको विषय छ। त्यसपछि मिडिया हाउसहरूमा समावेशीकरण, महिलाहरूलाई मूलधारमा पत्रकार महिलाहरूलाई चाहिँ कसरी ल्याउने, त्यो पनि हाम्रो चुनौतीको विषय रहेको छ। साथसाथै हामी समग्र पत्रकारहरूका अब पारिश्रमिकदेखि लिएर मिडिया क्षेत्रका विकृतिहरू, जसरी पारिश्रमिकका कुराहरू छन्, बीचबीचमा विभिन्न मिडिया हाउसमा आउने समस्यामा पत्रकारले बिना सूचना जागिरबाट हात धुनुपर्ने समस्याहरू छन्, त्यसपछि समयमा तलब नपाउने समस्याहरू छन्। यी यावत समस्याहरूलाई चिर्ने काम यो नयाँ कार्य समितिले गर्नेछ भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरू सम्पूर्णले हामीलाई निर्वाचित गराउनलाई जे जति भूमिका खेल्नु भएको छ आफ्नो ठाउँबाट, यसमा विशेष अनलाइन मिडियाको त झनै विशेष भूमिका रहेको छ। त्यस साथसाथै सम्पूर्ण मिडियाकर्मीहरूले हामीलाई यहाँ निर्वाचित गराएर हामीलाई एउटा नेतृत्व तहमा पुर्याउनु भएको छ। यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै यहाँहरूले हामीलाई जिताउनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हामीमा आबद्ध हुनुभएको छ र उहाँ साथीहरूलाई चाहिँ हामीले ज्याकेट र परिचय पत्र चाहिँ एकदम आज यो कार्यक्रम मार्फत चाहिँ वितरण गर्ने भन्ने हाम्रो कार्यक्रम छ। र म सबैको एक एकजनाको नाम लिँदै गर्दैछु। एक एकजना चाहिँ अगाडि आएर कार्ड र ज्याकेट चाहिँ लिखिदिनु हुन चाहिँ अनुरोध गर्दछु। यसको लागि चाहिँ हाम्रो संस्थाका उपाध्यक्ष पुष्कर केसी हुनुहुन्छ। उहाँले मलाई Kamal Basnet, Nepal star TV र सबै अगाडि डेस्कमा बस्नुभएका अतिथिहरूलाई चाहिँ यो ज्याकेट र यो कार्ड चाहिँ यो एसपी गुरुङ, खबर नेपाल टिभी, एसपी गुरुङ, खबर Nepal TV, Santosh Prasad Paudel, Sanjeevani online TV, Bikram Magar, RM TV Nepal, Alisa Adhikari, crime TV Nepal, Rabindra Thapa, daily online media, Rabindra Thapa, Dhruva Shrestha, A1 time TV, Deepak Gurung, Gorkha live, Deepak Gurung, Ranjan Khanal, Shishir Adhikari, Shishir Adhikari, Milan Khatri, Milan Khatri, Ganesh Paudel, Ganesh Paudel, Premraj Lamichhane, Bhuwan Bhusal, Bhuwan Bhusal, Ajay Alankar Kulung, Chudamani Bhandari, Chudamani Bhandari, Rajendra Kerung, खगेन्द्र राउत, खगेन्द्र राउत,
सबै फ्याटफ्याट भयो।
पङ्कज दाहाल, जीवन पाण्डे, प्रेम सागर पौडेल, सन्तोष निरौला, किशोर कुमार श्रेष्ठ, किशोर कुमार श्रेष्ठ, सागर उप्रेती, सागर उप्रेती,
नाम सबै सागर।
सन्तोष देउजा, जीवन विष्ट,
छैन।
जीवन विष्ट, मोहन बस्नेत, समीर लामा, भास्कर श्रेष्ठ, नवीन पाण्डे।
अरू को को छुट्नु भएको छ? ज्याकेट चाहिँ लिन आउनुहोस्। अरू ठिक छ, यो अब पछाडि।
यो कार्ड सँगसँगै हाम्रो ज्याकेट पनि छ। सबै साथीहरू जाँदाखेरि ज्याकेट पनि लिएर जानु होला सबैले। र यो जति जति साथीहरूको चाहिँ कार्ड छ, यसो तपाईँले खबर पाउनुभयो भने भनिदिनु होला, कार्ड लिन जानु होला। संस्थाको मलाई महासचिव पवन फुयाल अथवा अध्यक्ष जीवन भण्डारी लगायतका हाम्रा पदाधिकारीहरूलाई सम्पर्क गर्नुहोला भनेर तपाईँले आफ्ना साथीहरूलाई पनि भनिदिनु होला।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।